कहिल्यै सोच्नु भएको छ एउटा यस्तो पोखरी जहाँ बितेर गएकी आमालाई फेरि एकपटक भेट्न सकिन्छ? नेपालमा यो केवल कल्पना मात्र होइन, यो त एउटा जीवन्त आस्था हो। वर्षको एक दिन हजारौं मानिसहरू यही विश्वास बोकेर एउटा पवित्र पोखरीमा भेला हुन्छन्। तर प्रश्न उठ्छ, किन यही पोखरी? आखिर के छ त यहाँ यस्तो? यसको पछाडि कुन शक्ति लुकेको छ जसले हजारौंलाई हरेक वर्ष यहाँसम्म तान्छ? यो शक्तिशाली परम्पराको जरा आखिर कहाँसम्म फैलिएको छ? ल, अब यो रहस्यको पर्दा बिस्तारै उघारौं। सुरु गरौं त्यही कथाबाट जुन कथाले यो ठाउँलाई अमर बनाइदियो। एउटा यस्तो कथा जुन यहाँको माटोसँग गहिरोसँग जोडिएको छ। कथा सुरु हुन्छ एउटा टुहुरो गोठालाबाट। उसको मनमा आफ्नी आमाको यादले सधैँ डेरा जमाएको थियो। एक दिन उही उदास मन लिएर ऊ गाईबस्तु चराउँदै एउटा पोखरीको ढिलमा आफ्नो सातु खान बस्यो।
उसले खाना सुरु मात्र के गरेको थियो, एक्कासी उसको हातबाट रोटीको एक टुक्रा चिप्लिएर पोखरीमा खस्यो। हेर्दा त यो एउटा सानो सामान्य घटना थियो, तर सायद भाग्यले नै यो रचेको थियो, किनकि यही सानो घटनाले एउटा यस्तो चमत्कारको ढोका खोल्यो जसको कसैले कल्पना पनि गरेको थिएन।
जब उसले त्यो रोटी झिक्नलाई पानीमा निहालेर हेऱ्यो, उसको आँखाले पत्याउनै सकेन। पानीभित्र त उसकी आमा थिइन्, उसैलाई हेरेर मुस्कुराउँदै र त्यो रोटी लिनका लागि हात अगाडि बढाइरहेकी। सोच्नुहोस् त, त्यो दृश्य कति अविश्वसनीय र कति मार्मिक थियो होला। संस्कृतिविद सत्यमोहन जोशीका अनुसार त्यो चमत्कार भएको दिन थियो वैशाख कृष्ण औँसी। र हो, त्यसै दिनदेखि त्यो पोखरी अब साधारण पोखरी रहेन, त्यो बन्यो माता तीर्थ, अर्थात् आमाको पवित्र तीर्थस्थल। र हरेक वर्ष त्यही दिन, जसलाई हामी आमाको मुख हेर्ने दिन भन्छौँ, यहाँ ठूलो मेला लाग्न थाल्यो।
तर माता तीर्थको परिचय एउटा लोककथामा मात्रै सीमित छैन। यसको जरा त इतिहासको त्योभन्दा पनि धेरै गहिराईसम्म पुगेको छ, जहाँ एउटा शाही र एकदमै पुरानो विगत लुकेर बसेको छ।
यो क्षेत्रको इतिहास सयौं वर्ष पुरानो छ। गोपाल वंशको पालादेखि नै यहाँ मानव बस्ती थियो भन्ने मानिन्छ। लिच्छवी कालमा त यसको आफ्नै छुट्टै परिचय थियो, बीच प्रिचिङ ग्राम। र अहिले हामीले जुन पोखरी देख्छौं त्यसको विधिवत स्थापना भने मल्ल राजा जयविष्णु मल्लले गरेका थिए।
सोच्नुहोस् त, राइट वंशावलीले के भन्छ भने नेपालका प्रथम शासक गोपाल वंशले यही क्षेत्रलाई आफ्नो केन्द्र बनाएर 521 वर्षसम्म शासन चलाए। 521 वर्ष, यो कति लामो समय हो।
त्यसैले यो ठाउँ केवल एउटा तीर्थस्थल मात्र होइन, यो त नेपालको पहिलो राजवंशको राजधानी थियो, उनीहरूको शक्तिको उद्गम स्थल थियो। यो ऐतिहासिक तथ्यले माता तीर्थलाई अझै विशेष र महत्त्वपूर्ण बनाउँछ।
तर कथा यतिमै सकिँदैन। अब कुरा अझै रोचक हुँदैछ। एउटा यस्तो सिद्धान्त छ जसले हामीलाई त्योभन्दा पनि पुरानो समयमा लैजान्छ, सायद एउटा यस्तो समयमा जब समाजको बनावट आजभन्दा बिल्कुलै फरक थियो।
केही इतिहासकारहरूको के मान्यता छ भने काठमाडौँ उपत्यकाका सुरुवाती बस्तीहरू महिलाको नेतृत्वमा स्थापित भएका थिए। यो एकदमै क्रान्तिकारी विचार हो जसले हाम्रो इतिहासलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। यसको प्रमाणको रूपमा यी 7 गाउँहरूलाई हेर्न सकिन्छ। गोपालहरूले बसाएका सतुङ्गल, बोसी गाउँ, मच्छे गाउँ, टौखेल, किर्तिपुर, लोहुङकोट र पाङ्गा जस्ता बस्तीहरू सुरुमा महिलाकै नेतृत्वमा थिए भन्ने एउटा बलियो विश्वास छ। यसले समाजमा आएको एउटा ठूलो परिवर्तनलाई देखाउँछ। सुरुमा समाज मातृसत्तात्मक थियो, जहाँ अजिमा अर्थात् हजुरआमा वा मेट्रिआर्कको सम्मान हुन्थ्यो, उहाँको पूजा हुन्थ्यो। तर समय बित्दै जाँदा समाज पितृसत्तात्मक बन्यो र अजुद्यो अर्थात् हजुरबुवा वा पेट्रिआर्कको पूजा हुन थाल्यो। अब प्रश्न उठ्छ, माता तीर्थ नाम कतै त्यही पुरानो मातृसत्तात्मक समाजको सम्झना त होइन?
त्यसो भए यी सबै धागोहरूलाई अब एकै ठाउँमा बुनौँ र यो पवित्र ठाउँको वास्तविक अर्थ के हो त्यो बुझ्ने कोसिस गरौँ।
माता तीर्थको शक्ति कुनै एउटै कुरामा मात्र छैन, यो त एउटा सङ्गम हो। एउटा गोठालाको त्यो मार्मिक कथाको सङ्गम, गोपाल वंशको गौरवशाली इतिहासको सङ्गम र सायद कुनै बेला महिलाले समाजको नेतृत्व गर्थे भन्ने हाम्रो बिर्सिएको सांस्कृतिक स्मृतिको सङ्गम।
अन्त्यमा एउटा प्रश्नबारे सोचौँ, के माता तीर्थको शक्ति त्यो एउटा चमत्कारिक कथामा छ वा यसको गहिरो शाही इतिहासमा, वा कतै यो हाम्रो इतिहास, हाम्रो विश्वास र हाम्रो पहिचानको त्यो जीवन्त प्रतीक हो जहाँ यी सबै कुराहरू एकै ठाउँमा आएर मिसिन्छन्? यसको उत्तर सायद हरेकको आस्था र बुझाइमा फरक फरक।